जोतेर, पुरै जोतेर माटो बनाएर अनि त्यो चुन के के छरेर होइन, अनि यो ड्याङ बनाएर अनि लाउने तरिका यसरी नै हो होइन।
ए हजुर। ए
अब एक वर्षसम्म चाहिँ यो डुकुहरू नभाँच्नु भनेको छ है।
ए
अब असोजदेखि चाहिँ यो मर्न थाल्छ अरे,
ए यो मर्छ,
मर्छ अरे। मरेर अनि यसको गाना चाहिँ रहिरहन्छ अरे।
माटो मुनि गाना हुन्छ, त्यो गानो चाहिँ रहिरहन्छ
गाना हुन्छ अरे, गाना चाहिँ रहिरहन्छ अरे। अनि फागुनदेखि फेरि नयाँ पाउलो आएर हिजो नै हामीले टिपेर
नि। ए यसरी यो चाहिँ बेच्न मिल्ने कति लामोसम्म हुन्छ यो बेच्न मिल्ने चाहिँ?
यो बेच्न मिल्दो रहेछ। यो अलिक लामोसम्म हुँदो रहेछ। असारमा लगायौँ अनि त्यहाँदेखि बोट अब फैलिनु त टाइम लाग्यो, यसलाई लाग्यो।
लगायौँ, लाग्यो एकदमै।
अनि अब यो भनेको भर्खर भर्खरैदेखि भन्दा पनि हुन्छ यो पलाउन थालेको त।
यसपालि हजुर नमस्ते, हजुरको परिचय दिनु न।
नमस्ते, मेरो नाम गङ्गा पराजुली, भद्रपुर 2 चाराली, पृथ्वीनगर
पृथ्वी नगरै भन्छ नि यसलाई।
भन्छ। हजुर,
भद्रपुर नगरपालिका वार्ड नम्बर 2।
2 हजुर।
यहाँ बसोबास गर्नुभएको कति भयो
यहाँ थुप्रो वर्ष भइसक्यो नि बसोबास गर्नुभएको।
याद छ? यति वर्ष चाहिँ भएछ भनेर?
होइन, मलाई त याद छैन, त्यसलाई त झन् के हुन्थ्यो होला र होइन?
अब म चाहिँ अब पछि कति सालमा आएको भने
बिहा हुनुहुन्न।
हजुर,
खोइ कति साल पो भयो।
55 सालमा आएको यहाँ म।
55 सालमा आउनुभएको।
55 सालमा बिहा गरेर आएको।
माइत चाहिँ हजुरको
मेरो बाहुनडाँगी।
बाहुनाले।
बाहुनडाँगीबाट पृथ्वीनगर आइयो।
हजुर
अहिले चाहिँ तपाईँसँग जोडिएको चाहिँ उन्नत प्रविधि प्रदर्शन भनेर एउटा बोर्ड पनि देखियो।
हजुर।
यो खासमा यहाँ के के पाल्नु भएको छ कि कसो हो दिदी यो?
यो त कुरिलोको हो।
यो चाहिँ कुरिलोको हामीले यहाँनिर यो कुरिलो लगाइदिनु भएको छ हाम्रो यही संस्थाबाट।
ए हजुर,
अनि कुरिलो अलिअलि रोपेका छौँ।
82तिर।
82
अहिले पनि कुरिलो छ।
छ, कुरिलो छ।
अहिले कुरिलो सँगसँगै के के छ यहाँ?
कुरिलो सँगसँगै सुपारी छ, सुपारी मुनि कुरिलो लगाएका छौँ।
सुपारी।
अनि यता कुखुरा पालन हल्का फर्स्ट टाइम भन्दा पनि दोस्रोपल्ट दोस्रो लट भयो कुखुरा पालेको चाहिँ।
कुखुरा दोस्रो लट भयो। कुन जातका कुखुराहरू छन्?
तेस्रो लोट हो,
अहिले ब्रोइलर हालेको छौँ,
हजुर।
तेस्रो लोट हो।
ब्रोइलर हालेका छौँ।
तर बाजेकोमा गिरिराज पहिला,
अनि लोकलहरू गिरिराजहरू पनि पालेको थियो, त्यसबाट अलिक फाइदा भएन र
ए
अनि अहिले
अनि अहिले चाहिँ फेरि ब्रोइलर सुरु गरेको छ।
ए लोकल गिरिराजबाट फाइदा भएन?
फाइदा भएन, धेरै चारो खाने अनि 8-10 महिनै पाल्नुपर्ने क्या, त्यसलाई चाहिँ
बढ्दैन हुन्छ, ढिलो बढ्ने, ढिलो।
ए हजुर हजुर।
8-10 महिनै पाल्नुपर्ने।
ए तपाईँले भनेको कुरिलो हेर्दै यता कुखुरामा आउनु मिल्छ?
मिल्छ मिल्छ।
हिँड्नु न, कहाँ छ कता छ।
तर अलि
कुरिलो चाहिँ 82 सालमा कसरी आयो यो? कहाँबाट कसले ल्यायो कि कसरी?
यो एनएमसी संस्थाबाटै जोडिएर एनएमसी कृषि समूहबाटै हामीलाई यहाँनिर अनुदान
ए हजुर हजुर। ए अनुदान। ए
यहाँ सुपारी खेतीबाट बहुदलिया खेती कसरी हुन्छ सुपारी मुनिबाट
तर यसलाई
अँ
भनेर यहाँनिर हामीलाई संस्थाबाटै लगाइदिनु भएको यो कुरिलो चाहिँ।
धेरै यो गर्नुपर्ने बाबु।
ए भनेपछि यो कुन संस्थाबाट तपाईँलाई यसरी आयो?
अनि यो संस्था भनेको चाहिँ ठ्याक्क एनएमसी जोडिएको छ होइन, एनएमसीबाटै अनि एनएमसी कृषि समूहबाटै हामीलाई।
हजुर। ए ए अनि तपाईँले पनि त्यतिखेर आयो अनि कुरिलो लाउन त हेरौँ कस्तो हुँदो रहेछ भनेर।
अनि अब उहाँहरूले पनि हामीलाई यहाँनिर ट्रेनिङ रहेछ त्यो सरहरूको होइन, यहाँनिर चाहिँ अब सुपारी हेरेर यहाँनिर ठिक हुँदो रहेछ यो खेती, यहाँनिर बहुदलिया खेती कसरी गर्ने भनेर चाहिँ यहाँनिर अनि लगाइदिनु भएको उहाँहरूले नै हो
अँ ए हजुर। अनि सुपारी बारीभित्र कुरिलो लगाइयो।
सुपारी बारीभित्र। हजुर,
यो हामी ठ्याक्कै आइपुग्यौँ।
ठ्याक्क आइपुग्यौँ कुरिलोमा।
यहाँ कति लगाउनु भएको छ?
हामीले यहाँनिर 5 कट्ठा जति लगभग
5 कट्ठा।
5 कट्ठा लगाएका छौँ।
यो लगाएको कति कहिले हो यो चाहिँ बोट?
यो पोहोर असार 13 गते लगाएको, यसपालि एक वर्ष भयो।
असार 13 गते लगाउनु भएको, एक वर्षको बोट हो यो।
एक वर्षको बोट भयो। अनि हल्का यसपालिदेखि चाहिँ अलिअलि भाँच्दै यस्तो तामा यस्तो मुना भाँच्दै खाँदैछौँ अलिअलि।
हजुर। परसम्म छ अहिले हामी हेर्दै जाउँदा। तर अलिकति विश्लेषण चाहिँ के गर्नु पर्यो हजुरले भने यो लाउन के गर्नु पर्दो रहेछ?
यो लाउनको लागि अब यो अब ड्याङ जोतेर, पुरै जोतेर माटो बनाएर अनि त्यो चुन के के छरेर होइन, अनि यो ड्याङ बनाएर अनि लाउने तरिका यसरी नै हो होइन।
ए हजुर। ए
यसरी नै अलिक मेहनत चाहिँ पर्ने रहेछ क्या यसमा। नि
जस्तो मेहनत चाहिँ अलि बेसी चाहिँ के के पर्दो रहेछ?
अब झार पलाएको पलाई मल अलिक बढी हाल्नुपर्ने, अनि ड्याङ बनाएर मल हालेर अनि त्यसलाई छोप्नुपर्ने, हो त्यस्तो धेरै रहेछ यसको चाहिँ।
हजुर, घराइसी मल बेसी कि बजारे मल कसो हुँदो रहेछ?
घराइसी नै गोबर मलै हामी हालिरहेको छौँ यसलाई चाहिँ।
बजारको मल अथवा डिएपी युरिया भनौँ न, कतिको प्रयोग गर्नु पर्दो रहेछ?
अहिले यसमा हालेको छैन, हाम्रो प्रशस्ति गोबर मलै प्रशस्ति हुन्छ।
ए, हालेको छैन, विशुद्ध गाईको मल।
अब यति छ खेती 10 कट्ठा होइन, अनि यसमा कुरिलो लगाएको छौँ हामीले सुपारी मुनि।
ए हो, 10 कट्ठामा 5 कट्ठा चाहिँ कुरिलै छ।
अब यसले
त्यो बेला जस्तो 82 सालमा जुन कुरिलोको एउटा आयो, लो नि त लगाउँ भन्ने कुरा गरिरहँदाखेरि के सोच्नुभयो? कुरिलोले अलिअलि दिन्छ अथवा यसलाई बेच्न पाइन्छ के सोचेर चाहिँ?
हामीलाई केही थाहा थिएन होइन। अब सरहरू आउनुभयो, आएर अनि अब के लगाउने त सुपारी मुनि, बहुदलिया खेती के हुन्छ त भनेर धेरै अनुसन्धान गर्दाखेरि अब त्यतिखेर खास लाउने सिजन थिएन क्या, थिएन।
थिएन। हो
अनि अब यो कुरिलो लाउन त कस्तो हुँदो रहेछ नयाँ खेती भनेर अनि हामीले कुरिलो सुरु गऱ्यौँ।
हो, योभन्दा अगाडि बारीमा एक बोट पनि कुरिलो थिएन।
थिएन, कुरिलो थिएन।
यो जस्तो अघि तपाईँले भनेर ए लिची लाउनु भएको थियो,
हामीले लिची लगाएका थियौँ, अब यो सुपारीभित्र चाहिँ खासै लिची फस्टाउने रहेनछ।
कति समय त्यो लिची राखिएर अनि निकालियो?
1 वर्ष 2 वर्ष, लगभग 2 वर्ष 3 वर्षसम्म थियौँ हामीले। बोट बढेन लिचीको होइन, नबढेपछि हामीले त्यो लिची उखालेर अन्तै सार्यौँ।
ए हजुर। ए
अन्तै सारेपछि अनि फेरि अनि कुरिलो जोतेर कुरिलो लगाइदिनु भयो।
यहाँ बिचबाट यसो हिँड्दै पल्लो छेउ पुग्न मिल्छ होला नि?
मिल्छ, यसै मिल्छ।
कसो हुन्छ हामी हेर्दै देखाउँदै पनि जान्छौँ। कुरिलो जस्तो कति समयमा अलिक ठुलो अलिक अनि अलिक ठुलो हुँदै स्याहार्नु पर्ने के के हुँदो रहेछ यसलाई?
अब यसलाई चाहिँ स्याहारी नै राख्नुपर्ने रहेछ जस्तो लाग्यो कि मलाई। अब हाम्रो पनि नयाँ उयो हो होइन, हामीले गरेर अनुभव बटुलेको पनि छैन, यसमा बटुलिँदैछ अब चाहिँ होइन।
जस्तो ए हजुर, अब बटुलिँदैछ भनौँ न। हो हो।
अनि यो पुरा बाँध्नु पर्ने रहेछ, यसको झ्याङ पुरा ठुलो हुने रहेछ।
ए यसलाई भनेको थाङ्रा अथवा भाटा लाएर बाँध्नु पर्ने रहेछ।
यस्तै भाटा लगायो डोरीले बाँधो, भाटा लगायो डोरीले बाँधो।
हो,
अनि कति त बाँधेको पनि छैन। अब कुकुरले कि केले स्यालले केले डोरी काटेर गर्दो रहेछ,
केही न केहीले यिनीहरूलाई त्यो लडाउँदो रहेछ भनौँ न, होइन?
लडाउँदो रहेछ। अनि
ए यो यहाँ चाहिँ जस्तो यो कुरिलो ठ्याक्कै एक वर्ष भनिरह्यो भन्दा यहाँबाट आम्दानी लिने समय चाहिँ कतिखेर हो यो?
अब 1 वर्षसम्म चाहिँ यो डुकुहरू नभाँच्नु भनेको छ है।
ए हजुर।
1 वर्षसम्म चाहिँ, 1 वर्षदेखि उता अब फागुनदेखि चाहिँ, अब असोजदेखि चाहिँ यो मर्न थाल्छ अरे,
ए यो मर्छ,
मर्छ अरे। मरेर अनि यसको गाना चाहिँ रहिरहन्छ अरे, गाना हुन्छ अरे, गाना चाहिँ रहिरहन्छ अरे।
माटो मुनि गाना हुन्छ, त्यो गानो चाहिँ रहिरहन्छ,
अनि फागुनदेखि फेरि नयाँ पाउलो आएर अनि यसको ठोङ्सा पलाउँछ अरे क्या।
त्यो गानो निकाल्ने होइन।
निकाल्ने होइन, बोट मर्छ, बोट मरेपछि फेरि त्यसैमा पलाउँदो रहेछ, पलाउँछ।
ए त्यहीँबाट पलाउँछ, अर्को रोप्नु पर्दैन त्यो भन्ने बेला।
पर्दैन, पर्दैन। यो 6-7 वर्ष 8-10 वर्षै हुन्छ अरे, मासेन भने 8-10 वर्षै हुन्छ अरे।
ए मासेन भने।
अनि 1 वर्ष 2 वर्षदेखि तपाईँहरूलाई मनग्गे फाइदा हुन्छ, आम्दानी हुन थाल्छ, तपाईँहरूले गरेको मेहनत उठ्छ भन्ने खालको कुरा गर्नुभयो क्या सरहरूले।
कुरिलो कसरी रहेछ बजारमा अहिले दाम बुझ्नु भएको छ?
अब हामीले सुन्दा चाहिँ हामीले पनि खाएको ल्याएर होइन, 400 रुपियाँ केजी, 400 रुपियाँ केजी ल्याएर खाएको
ओ केजी। अनि यो रोप्ने बेलामा कति जति फल्ला एकपल्टमा यो 5 कट्ठामा भन्ने केही अनुमान लाएर यति चाहिँ फल्छ है तपाईँ कहाँ भन्ने पनि भने?
भन्नु भएन, त्यस्तो चाहिँ भन्नु भएन। अब आफूले गरे अनुसार, आफूले मेहनत गरे अनुसार, अब जति हामीले यहाँ मल हालेर गोडमेल पुर्यायौँ त्यति फल्ने रहेछ भन्ने कुरा चाहिँ हामीलाई अनुभव भयो क्या।
हो हो, एक वर्षसम्म चाहिँ नभाँच्नु है भन्नुभयो।
नभाँच्नु, यसको तल जति ठुलो गाना भयो त्यति पछि पलाउँदाखेरि मजाले भरर ठोसा आउँछ अरे क्या, यसको तामा पलाउँछ अरे।
हो, अहिले हामीले हेरिरहँदाखेरि यहाँबाट ठ्याक्कै बेच्ने चाहिँ के हो दिदी? के बेच्नु पर्दो रहेछ यहाँबाट, कसरी निकाल्नु पर्दो रहेछ? एउटा स्याम्पल हेर्न मिल्छ कतै?
त्यसको हिजो नै
अरूलाई पनि जस्तो दिदीले यो झापामा कुरिलो लगाइरहँदा नि,
हामीले टिपेर
ए यसरी यो चाहिँ बेच्न मिल्ने कति लामोसम्म हुन्छ यो बेच्न मिल्ने चाहिँ?
यो बेच्न मिल्दो रहेछ। यो अलिक लामोसम्म हुँदो रहेछ, अलिक तल यतिको चाहिँ ठिक्क हुँदो रहेछ।
ए कलिलो मिठो, आफूले खाँदा आफ्नै बारीको आफूले खाँदाखेरि कतिको?
कलिलो मिठो हुँदो रहेछ क्या, मिठो, साह्रै मिठो, साह्रै मिठो र राम्रो पनि, खानको लागि राम्रो पनि अरे यो चिज होइन।
ए हजुर।
अनि यसले धेरै रोगहरूलाई धेरै राम्रो पनि गर्छ अरे, कुन कुन रोगीहरूले खानु पनि पर्ने अरे यो भन्ने कुरा चाहिँ आयो होइन।
ए पृथ्वी नगरमा कुरिलो लाउने तपाईँ मात्रै हो कि क्या?
म मात्रै हो यहाँनिर, म मात्रै हो।
तपाईँ कसरी छनौटमा पर्नुभएछ त्यो बेलामा?
अब सरहरूले घुम्दै आउँदा घुम्दै आउँदा हामीलाई एकपल्ट वहाँनिर बुधबारे उता कता कता पनि टुरमा लानुभयो क्या, यही सुपारी कृषि समूहबाट।
ए हजुर हजुर।
अनि लानुभयो, सबैतिर हेर्दै जाँदाखेरि एक ठाउँ कुरिलो, त्यो बुधबारे साइड कतातिर कुरिलो लगाएको देख्यौँ क्या।
ए हजुर।
अनि 100 रुपियाँ मुठा यत्रो यत्रो पनि राख्नुभएको थियो बेच्नको लागि।
सानो मुठालाई 100 रुपियाँ।
100 रुपियाँ।
अँ
अनि हामीले एक एक मुठा सबैजनाले ल्यायौँ अनि खायौँ ओऱ्यौँ।
ल्यायौँ।
अनि म त्यो समूहभित्र पनि पसेँ, त्यहाँको सदस्य पनि भएँ होइन।
ए हजुर
भए पछाडि अनि सरहरूले आउनुभयो, यहाँ हेर्नुभयो, सुपारी हेर्नुभयो, सुपारी एकदम राम्रो देख्नुभयो सरहरूले।
हजुर।
अनि यहाँनिर मुनिबाट चाहिँ अब के लाउने त भनेर अनि सबै अब अनुसन्धान गर्दाखेरि अब कुरिलो लाउन त नयाँ नौलो खेती होइन भनेर अनि सरहरूले गर्नुभयो।
हो, जग्गा सदुपयोग पनि भयो, आखिरी सुपारी लाएकै थियो।
भयो, लाएकै छ सुपारी उँभो फल्छ। यो यता अब त्यत्तिकै त रहेको थियो बारी होइन, अनि यहाँनिर लगाएको छौँ।
हो, लगभग एक वर्ष पुगो।
एक वर्ष पुग्यो। अब चाहिँ असोजदेखि चाहिँ यो बोट मर्न थाल्छ अरे।
ए
असोज कार्तिकदेखि बोट मरेर अनि फेरि फागुनदेखि चाहिँ फेरि पलाउन सुरु गरेपछि चाहिँ
अहिले हामी साउनको बिचतिर छौँ।
हजुर
कति टिपियो यसपालि? एक वर्ष पुगेर आयो।
यसपालि टिप्यौँ, दिनै दिनै टिपिरहेछ, अलिअलि अलिअलि सबैतिर डुल्दा एक एक चाक दुई दुई चाक निस्किन्छ।
हो, निस्किन्छ।
अनि सबै मैले गाउँघरलाई नै चखाइरहेको छु कि,
ए बेच्ने भन्दा नि बाँड्ने गर्नुभयो त्यो।
गाउँघरलाई नै चखाइरहेको छु नयाँ अब होइन, सबैले रोप्न सघाउनु भएको छ यहाँनिर होइन, सबै सदस्यहरूले रोप्न सघाउनु भएको छ।
हो। ए हजुर।
अनि त्यहाँदेखि अब सबैले चाखौँ न त यसपालिको चाहिँ, अब अर्कोचोटिदेखि चाहिँ म
अब अर्कोचोटि भनेको यो जस्तो कति कति समयमा फल्छ, जस्तो असोजमा बोट मर्छ भनेर त?
बोट मरेर असोज कार्तिक मङ्सिर पुस माघ फागुनसम्म चाहिँ, अनि त्यहाँदेखि चैतदेखि फागुन चैतदेखि चाहिँ फेरि अनि नयाँ पाउरो एक सिजन फल्दो रहेछ।
हजुर। वर्षमा एक सिजन फल्छ?
अनि फागुनदेखि चैत वैशाख जेठ असार साउन भदौ असोजसम्म फेरि पलाइरहन्छ अरे तामा यस्तो।
हजुर। यो जस्तो यसपालि चाहिँ पोहोर लाउँदाखेरि कहिलेदेखि पलाउन सुरु गर्यो?
यो असारमा लगाएर
हजुर,
जेठतिरदेखि वैशाख जेठदेखि फेरि सुरु भयो क्या।
सुरु भयो,
असारमा लगायौँ अनि त्यहाँदेखि बोट अब फैलिनु त टाइम लाग्यो, यसलाई लाग्यो।
लगायौँ, लाग्यो एकदमै।
अनि अब यो भनेको भर्खर भर्खरैदेखि भन्दा पनि हुन्छ यो पलाउन थालेको त।
यसपालि चाहिँ अलिक कम भयो,
यसपालि कमै भयो यसपालि।
अब अर्को चोटिदेखि अलि बेसी हुन्छ भन्ने छ।
अब सरहरूले नभाँच्नु पनि भन्नुभएको तर झ्याङ अलिक ठुलो होस् भनेर झ्याङ बढाउन पनि लागेको होइन।
अघि तपाईँले भने जस्तो यसलाई चाहिँ मजाले भाटा हालेर नबाँधी चाहिँ नहुने रहेछ।
बाँध्नु पर्ने रहेछ, लडेपछि यो अब तामा हाल्नु पनि सक्दैन रहेछ यसले। यसलाई मजाले बाँधेर अनि यसको फेदमा मलहरू पुर्याउन सक्यो भने राम्रो हुने रहेछ भन्ने।
ए फेरि फेरि पनि जस्तो रोपेपछि फेरि फेरि पनि गोड्ने, फेरि फेरि पनि मल हाल्ने गर्नुपर्छ यसलाई।
पर्छ सालै पछि यसलाई मल मेहनत त पुरै गर्नुपर्ने रहेछ, मेहनत चाहिँ।
ए यसमा त्यो अघि कता कता दाना पनि आएको देखिरहेको थिएँ।
अब यो दानाको चाहिँ खासै मलाई थाहा भएन होइन, यही दानाको चाहिँ बिजन राख्नुहुन्छ अरे भन्ने चाहिँ मलाई लागेको छ।
ए यसको चाहिँ के, तर त्यो प्रविधि अहिले आफूलाई चाहिँ थाहा छैन।
थाहा छैन।
आफूले चाहिँ ठ्याक्कै भन्दा त्यही ठोसा बेच्ने हो।
ठोसा बेच्ने अनि यो दानाको चाहिँ फेरि बिजन हुन्छ भन्ने कुरा चाहिँ
यसो जाउँ न, यता पनि छ एकै। यो 5 कट्ठा भनेको त निकै, कति यसो घुमेर आउन सक्छौँ हामी?
उहाँ तलसम्म पनि छ होइन। सक्छ।
कति सय झाङ लाउनु भएको तपाईँले?
यो ठ्याक्क भन्दा
रोप्ने बेलामा त यति चाहिँ लाइयो भने त
यो 1300 जति बोट लागेको छ। 1300 लाग्यो, 1300 जति लागेको छ।
1300 बोट कुरिलो लाइयो। यो 1300 बोटलाई त्यो बेलामा सबै म्यानेज गर्दाखेरि खर्च पनि लाग्यो अलिकति?
अनि हाम्रो खर्च भनेको खासै खर्च भनेको लागेको छैन हाम्रो।
यसमा खर्च चाहिँ लागेन।
हामीले समूह 12-13 जनाको समूह थियौँ हामी।
ए
समूहबाट अनि सबैजनाले सघाउनु भयो रोप्न ओर्न, अनि त्यही संस्थाबाटै हामीलाई मलहरू आयो।
ए ए भनेको त्यहीँबाट सबै कुरो आयो, उही समूहका सबै साथीहरू भएर मेहनत गरियो।
अनि यो मल्सिङ यो प्लास्टिकहरू पनि यहाँ थियो, मल्सिङ प्लास्टिक ओछ्याएर अनि रोपेको हो नि त खासमा त।
ए ए पहिला चाहिँ हो,
पहिला चाहिँ रोप्दाखेरि त्यो सबै त्यही सबै संस्थाबाटै हो यो,
आफ्नो खर्च लागेन त्यो बेला।
आफ्नो खर्च लागेन।
अब चाहिँ गर्नु पर्यो भने लाग्छ होला नि।
अब चाहिँ अब हामीलाई यति गरेर छोडिदिनु भएको छ उहाँहरूले होइन। अब आफूले गरेर मेहनत गरेर अनि यसको उत्पादन चाहिँ हामीले अब लिनु पर्यो।
हो, अब चाहिँ के लाग्यो दिदी, यो सुपारी बारीभित्र कुरिलो यो पछाडि जस्तो यो अब 8 वर्षसम्म यो हुन्छ, यसलाई स्याहार गरौँ भने भन्ने छ, यसलाई मास्ने कि लाइरहने?
हजुर, अब यसलाई लगाइराख्ने, पछिसम्म लाउने, अब कतिको फाइदा बेफाइदा होइन गर्दै गर्ने।
हो,
अब हाम्रो खासै काम केही छैन, यतिको हेर्ने अनि कुखुरा बाख्रा हेर्ने, त्यही मात्रै हो, त्यही मात्रै हो नि त।
कुखुरा बाख्रा हेर्ने। सुरु सुरुको अनुभवले अब जस्तो 1 वर्ष त भयो, अझै पनि बारीमा यो अब कुरिलो छ, यसलाई बाँध्न अलिकति स्याहार्न बाँकी छ, नभए बोट राम्रै आएको छ। अब यता कता कता अलिक कम आएको छ बोट, के हुँदा कम आउँदो रहेछ, के भएर मिलेन भन्ने पनि बुझ्यो?
यता अलिक मल पुगेन, अनि यता एकपल्ट पनि हामीले गोडेका छैनौँ, यही घाँस मात्रै काटेका छौँ, अनि यता गोडेको पनि छैन।
ए ए भनेपछि स्याहार चाहिँ चाहिने रहेछ।
स्याहार चाहिँ चाहिने रहेछ यसलाई।
कुरिलो अब मास्नुहुन्न
अब नमास्ने कुरिलो, अब 2-4 वर्ष चाहिँ यसको आम्दानी लिएरै छाड्ने नि त।
तपाईँले, आम्दानी लिएरै छाड्ने भनेर त यसपालि चाहिँ सबैलाई चखाइयो,
चखाइयो। अब यसपालि सबैजना अब छरछिमेक
अर्कोचोटिदेखि चाहिँ अब चखाइँदैन होला नि, अब त बेच्नु पर्ला।
अर्कोपल्टदेखि चाहिँ अब बेच्ने। अब यसको म्यानेज कति छ अब होइन, म्यानेज गर्नु पऱ्यो।
हो
अब एक दुईजना खेताला पनि लगाउनु पर्छ यो गोड्नको लागि, मल हाल्नको लागि।
लाग्छ, यो खेताला पनि लाग्छ। हो, डोरी पनि लाउनु भएको छ नि यहाँ यसरी, यो चाहिँ
अब खेताला यो डोरी पनि यसरी डोरीले बाँधेका थियौँ हामीले।
ए
यो डोरीले बाँध्दाखेरि सबै डोरी काटियो, काटेर सबै चटचट काटियो क्या, के भएर काटियो भन्ने कुरा चाहिँ थाहा भएन।
ए ए
त्यही भएर अनि अब चाहिँ बोटमै मात्रै भाटा गाड्दै बोटमा बाँधिने भन्दै अनि सुरु गरेको।
बाटा गाडेर बोटैलाई बाँधिने। यो जस्तो यसपालि थोरै थोरै अरूलाई दिएँ भन्दा पनि बेचिन होला, तर सबै गाउँभरिकालाई एकचोटि चखाएँ भन्दाखेरि कति जति चाहिँ निकालियो होला यसो किलोको अनुमान गर्दा?
अब किलोको अन्दाजले चाहिँ 5-6 केजी जति चाहिँ अब
सुरु लटमा 5-6 किलो चाहिँ, अथवा भनौँ 2000 2500को बेचिए भने पनि, दियो भने पनि पैसा लिएन, सबलाई चखाइयो।
6-7 केजी नै बेचियो। बेचियो।
यो सुरुचोटि भएर कम भएको, पछि अलि धेरै फल्छ।
धेरै फल्छ अरे यो। अब अलिक मलहरू हालेपछि जति मल हामीले हाल्न सक्यो त्यति अब यो मजाले हौसेर आउँछ अरे नि त पलाएर।
हजुर। ए हजुर।
अनि त्यही भएर चाहिँ अनि
झापामा तपाईँ बाहेक अरूतिर पनि कुरिलो लगाएको कता कता देख्नु भएको छ?
अब मलाई चाहिँ थाहा थिएन। अब यहाँ आएर उहाँ बिगाउँमा एकजना दाई हुनुहुन्छ, के दाई, गिरी नै दाई हुनुहुन्छ, त्यहाँ पनि यही समूहले नै लगाइदिएको, संस्थाले नै त्यहाँ पनि।
ए उहाँले पनि लाउनु भएको छ। उहाँकोमा हेर्न जानुभयो तपाईँको राम्रो कि उहाँको राम्रो भनेर?
म चाहिँ गएको छुइनँ, मेरो श्रीमान चाहिँ जानुभएको छ।
ए हजुर।
उहाँ आएर हेर्दा चाहिँ कति राम्रो, तपाईँहरूको कति राम्रो भन्नु हुँदै थियो होइन, कति मजाले गर्नुभएको छ, मैले त छैन नि गरेकै छैन भन्नु हुँदै थियो।
ए हजुर।
अब मैले चाहिँ हेर्नु गएको छुइनँ जान चाहिँ।
खाँदाखेरि जस्तो निङ्गुरो र यो कुन मिठो?
यो त काँचै पनि कस्तो मिठो हुँदो रहेछ क्या, यो जस्तै काँक्रा काँक्रा जस्तै स्वाद।
ए पकाउँदा पनि मिठो, काँचो पनि मिठो।
पकाउँदा पनि मिठो, यो काँक्राको स्वाद चाहिँ आउँदो रहेछ क्या यसमा।
भनेपछि अब अर्कोचोटि फल्दा झन्डै दिदीलाई चाहिँ 8-10 हजारको दिने भयो यसले,
अब लिनु पनि पर्यो नि त, त्यसरी त लिनु पर्यो।
लिनु पनि पर्यो नि त होइन?
अब कति अब दुःख त कति हुँदो रहेछ नि त। अब यो भाटा बाँध्नु पर्यो, अनि यसको झार निकालिदिनु पर्यो, यसलाई मल हाल्नु पर्यो, अनि धेरै छ नि त यसको मेहनत पनि।
हो, यो दुःख सम्झिँदा त अनि त्यो पैसा नलिँदा त भएन।
अन्त अनि अब यसपालि अब नयाँ
400 रुपियाँ किलो यो तपाईँले बेच्न टाढा पनि जानु पर्दैन होला निस्किएपछि,
अब यहाँनिर गाउँघरमै अब सबै अब यसो फेसबुकतिर हालिदियोहरू भने कुरिलो पाइन्छ यहाँ भनेर गरिदियो भने चाहिँ यसो आउनुहुन्छ होला लिन सायद, सबैले खोजिराख्नु भएको छ।
पाइन्छ भनेपछि। झापामा तीमाथि पृथ्वीनगरमा कुरिलो भनेपछि अलि अचम्म पनि हुन्छ, कसैले लगाएको छैन नि त।
छैन जस्तो लाग्छ मलाई चाहिँ डोरी हो
तपाईँले? ए ए ए ठिक छ। यो कुरिलो सँगसँगै अघि तपाईँले कुखुरा छन् बाख्रा छन् भन्दै हुनुहुन्थ्यो।
हजुर। अब 5-6वटा बाख्रा छन्, अनि कुखुरा चाहिँ सानो खोर भएर अहिले 200वटा मात्रै हालेको छु होइन।
पहिला गिरिराज लोकल चाहिँ कति पाल्नु भएको थियो?
गिरिराज पनि मैले 200वटा हालेको थिएँ, गिरिराज र लोकल गरेर 200वटै हालेको थिएँ।
ए त्यसले दाना बेसी खायो?
अनि त्यसले दाना पनि बेसी खायो। अनि अब हामीले पहिलोपल्ट भएर होला जान्नु पनि अलिक मऱ्यो पनि क्या,
ए
मऱ्यो पनि। अनि अहिले चाहिँ
लोकल त छोड्दा पनि राम्रै हुन्छ भन्छ नि, छोड्ने प्रयास गर्नु भएन?
लोकल छोडेको छ अब कति घरमा अहिले घरमै पालेको लोकलहरू चाहिँ सबै नै छोडेको छ।
अहिले चाहिँ घरमा लोकल छोडेरै पालेका चाहिँ कति छन्?
अहिले घरमा अब त्यस्तै छन् होला, 25-30वटा छन्, धेरै छैनन्। बेच्दैछु।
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 लोकल घरबाटै लान आउँछन्, यहाँ चर्दैछन्।
यहाँ चढ्दैछन्।
यसमा चाहिँ अझ तपाईँले भनेको अब चाहिँ ब्रोइलर हालेँ भनेको यसमा नि 200 चल्ला हाल्नु हो।
यसमा 200 तला भर्खर।
पहिला पनि लोकल यो ब्रोइलर पाल्नु भएको थियो?
पहिला योसँग दोस्रो तेस्रोचोटि भयो योसँग ब्रोइलर।
ब्रोइलरले अलि राम्रो हुन्छ कि के?
राम्रै हुँदो रहेछ, यसो गर्न जानु मरेनन् भने चाहिँ राम्रै हुँदो रहेछ।
खोरमा बाख्रा पनि छन्।
बाख्रा हुन्छ।
बाख्रा पनि पहिल्यैदेखि पाल्दै हुनुहुन्थ्यो कि के
बाख्रा पनि पहिल्यैदेखि अब खेती किसान बुहारी छोरी भएपछि अब गर्नै पर्यो होइन।
भएपछि? ए यो चाहिँ लोकल पाराले, गाउँकै पाराले भनौँ न।
गाउँकै पारा हो यो चाहिँ सबै।
खोर चाहिँ साह्रै राम्रो बनाउनु भएछ नि त यहाँ यो लोकलको।
लोकलको खोर हो यो चाहिँ।
यो खोरभरि पाल्ने कि के गर्ने?
खोरभरि नै छन्, खोरभरि नै छन् कुखुरा।
यो सबै फेरि कोठै कोठा कोठै कोठा, अन्डा पनि पार्ने,
यता ओथारा बसेका छन् दुईजना, अनि
उता ओथारा बस्ने, यहाँ छुट्टै छ। भनेपछि तपाईँले अघि 25 भन्नुभयो, अलिक धेरै छन् कि क्या हो?
अलिक धेरै नै छन् होला।
दुई चार अब गन्ने नि हो भने त यसले नि दुई चारवटा लिएर घुमिरहेको छ होइन। यो यसो गर्दाखेरि जस्तो लोकल उता कुरिलो यता ब्रोइलर गर्दाखेरि यसरी के फाइदा हुन्छ दिदी?
अब फाइदा भनेको चाहिँ घर यसो घर मेन्टेन्स, यसो घर चल्ने चाहिँ
हो तपाईँहरूलाई आउनु न, आउनु न, अगाडि आउनु न।
हुन्छ होला जस्तो लाग्यो क्या मलाई। घर चल्छ अब दुई चार पैसा यसो।
यो सबै गर्दाखेरि घरको एक खालको खर्च चाहिँ मेन्टेन हुँदो रहेछ।
हुन्छ। अब भनौँ न बत्तीको बिल, पानीको बिल, अनि यताउता सबै ग्यास भर्नु भनौँ के भनौँ के भनौँ होइन, धेरै।
सानो सानो खर्चका लागि छोराछोरी अथवा हो
अब सानै अहिले सानै पुँजी छ, सानै अब कुखुरा पनि थोरै छ, अब बारीमा भर्खर उयो हुँदैछ, सुपारी भर्खर भर्खर फुल्नु थालेको छ भनेपछि थोरै नै छ नि त, आम्दानी थोरै नै आउँछ।
हो फुल
अब
सानो सानो खर्च गर्न छोराछोरीलाई माग्नु पर्दैन,
माग्नुपर्छ कोही बेला त माग्नुपर्छ, दुख बिराम भयो भने के भन्नु।
त्यो एउटा पाटो रह्यो। अलिक ठुलो खर्च जस्तो अघि तपाईँले भन्नुभयो नि, तेल किन्नलाई, ग्यास किन्नलाई चाहिँ अब ल्यायो ल्यायो सकियो भन्नु परेन, आफूसँग यसो एउटा भाले बेचियो भने पनि
हजुर। त्यो चाहिँ अहिले पुग्दैछ, अहिले पुग्दैछ, पुग्दैछ अहिले।
पुग्दैछ। धेरैजना चाहिँ गाउँमै बसेर पनि भरिसके के काम गर्नु त्यत्तिकै अब यसो बस्दा यसो ल्याइहाल्छन् नि भन्ने छ। तपाईँ चाहिँ अब सबै थोक गरेर अनि घाँसदेखि लिएर कुखुरादेखि लिएर कुरिलोदेखि सबै थोक गर्दै हुनुहुन्छ।
अब गर्नै पर्यो।
जिन्दगीले कति वर्षको पुर्यायो तपाईँलाई?
पुग्यो होला नि 40-42 वर्ष जति पुग्यो होइन।
42 वर्ष पुग्यो। के रहेछ जिन्दगी, उहाँदेखि बाहुनडाँगीदेखि यहाँ आइयो।
जिन्दगी अब यसै दुःख दुःखै नै होइन, अब गर्नै पर्ने रहेछ। अब अलिक धेरै पढेको भए त अलिक जागिर सागिर यताउता बुझेर गरिन्थ्यो होला नि, अब खासै पढिएन पनि होइन। अनि त्यही भएर अब खेती किसानतिरै लाग्यो, अब त्यतैको पाटो जानियो बुझ्यो होइन।
कामको हो,
अनि त्यतै नै अब चाहिँ रमाइलै हुँदो रहेछ जस्तो लाग्यो जिन्दगी।
कामको अथवा शरीरलाई यसो आइया आथा भने पनि मनमा चाहिँ त्यत्रो दुःख त छैन।
छैन छैन, दुःख छैन, दुःख छैन।
त्यो हिसाबले चाहिँ अब कहिलेकाहीँ काम गरेपछि तीमाथि कृषिमा काम गरेपछि शरीर दुख्ने, कहिलेकाहीँ अलि गर्मी हुने, कहिले अलि जाडो हुने त स्वाभाविक भयो। धेरै मान्छेलाई चाहिँ हामीले तपाईँहरू जस्तो मान्छेलाई किन जोडेको भने गाउँघरमै बसेर पनि एक खालको खर्च मेन्टेन हुन्छ। विदेशमा अथवा अलि पर बसेर श्रीमान वा श्रीमतीले कमाएको पैसा सबै त्यही पैसा खर्च गर्नु पर्दैन है। कहिलेकाहीँ आफूले पनि उ यस्ता भाले पालियो अलिकति गरियो भने घरमा सजिलो हुन्छ भनेर देखाएको
सजिलो हुन्छ, हो त, सजिलो हुन्छ, धेरै सजिलो हुन्छ। अहिले अब दुई चार पैसा पनि छोराछोरीहरूले लु ल्याऊ नै भन्नु पर्दैन, आफूले गर्यो भने धेरै कुरा हुन्छ भन्ने चाहिँ लाग्छ कि मलाई।
पर्दैन हो। ठुलो ठुलो कृषि गर्ने एउटा पाटो, तर पनि घरमा बसेर व्यवहारिक हिसाबले थोरै आफ्नो हात पाखुरा बजाइयो भने
हजुर, हुन्छ हुन्छ हुन्छ।
हुन्छ अलिअलि केही न केही। अन्तिम अन्तिममा छौँ, तपाईँलाई भन्न मन लागेका केही र मैले सोध्न छुटाएका केही छन् भने जोडिदिनु न, अनि चाहिँ छुटाउँला।
होइन, अब सबै थोक अब देखिहाल्नुभयो होइन, सोधिहाल्नुभयो, मैले पनि भनिसकी गएँ होइन।
हो हो।
यस्तै छ अब दुःख सुख, हामी अब चलिरहेछौँ होइन।
आम नयाँ मान्छेलाई नि, जस्तो हामीभन्दा अलि नयाँ अब भर्खर भर्खर पढिसकेका अनि उनीहरू चाहिँ भरिसके कृषिमा चाहिँ कामै नगरौँ अथवा जागिरै खान पाए हुन्थ्यो भन्ने अवस्थाका पनि छन्। अनि कोही चाहिँ घरमै बसेर त्यत्तिकै पनि बसेका छन्, उहाँहरूलाई यसो केही छ सन्देश?
अब प्रायः त अहिले सबैजनै अब पढेर जागिर खाने नै हुनुहुन्छ होइन।
हो,
खेती किसान गर्ने त प्रायः त्यति हुनुहुन्न होइन, हुनुहुन्न।
हुनुहुन्न।
र पनि अब त्यति अब खेती किसानै गर्न चाहनुहुन्छ भने चाहिँ होइन, अनि अब सबै थोक व्यवसाय गरेर यसो घरमै बसी बसी पनि कुखुरा बाख्रा अब यस्ता बिरुवापात रोपेर भए पनि होइन मेन्टेन गर्न सकिन्छ, केही खर्च निकाल्न सकिन्छ भन्ने चाहिँ लाग्छ।
अलि व्यावसायिक अलि हो, केही न केही चाहिँ हुन्छ। हुन्छ, निकै मिठो कुराकानी भयो। तपाईँकामा कहिलेकाहीँ लोकल भाले किन्न आउनु पर्यो, कहिलेकाहीँ तपाईँका लोकल बाख्रा किन्न आउनु पर्यो, अथवा कुरिलो फलेका बेला कुरिलो किन्न आउनु पर्यो भने चाहिँ तपाईँलाई कसरी सम्झिन सकिन्छ? के भनेर चिन्छन् यहाँ? अनि भन्न मिल्छ कहिलेकाहीँ तपाईँकोमा लोकल भाले रहेछ नि, एउटा मलाई दिनुहुन्छ भनेर फोन गर्ने माध्यम छ?
छ हो, हुन्छ फोन नम्बर
भन्न मिल्छ? तपाईँलाई भन्न मिल्छ भने कहिलेकाहीँ दिदी हो तपाईँकोमा भाले रहेछ मलाई राखिदिनु है, म भोलि आउँछु भन्छन् नि कतिले। धेरैजनाले चाहिँ भिडियो हेर्दा के भन्नुहुन्छ भने त्यो सम्पर्क नम्बर राखिदिएको भए हुन्थ्यो, म दिदीलाई फोन गर्थेँ, म यहाँ चन्द्रगढीबाट थिएँ, गएर एउटा लोकल ल्याउँथेँ, गाउँमै चरेर हुर्केका भाले रहेछन् भन्नुहुन्छ क्या।
हुन्छ, अब नम्बर दिन सकिन्छ।
भन्न मिल्छ भने भन्नु न।
9806079372।
हजुर, 79 79।
372।
यसमा चाहिँ उही अहिले कराउँदै गरेका जस्ता भाले बेच्ने छन् भने चाहिँ कसैले फोन गर्यो भने
अब भयो भने चाहिँ अब फोन गर्नुभयो भने छ घरमा भने आउनुहोस् लिन, हजुर भन्न सकिन्छ।
आउनु हो भन्न सकिन्छ। हुन्छ, निकै मिठो कुराकानी भयो। दिदीलाई दिदीकै घर, दिदीकै आँगन, दिदीकै खोर अगाडिबाट बिदा माग्ने बेला समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।